नमस्कार। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा सञ्चालित यो 3 महिने हाम्रो कर्मकाण्ड अनलाइन प्रशिक्षणको आज हामी अन्तिम दिनमा छौँ। अन्तिम दिनको यो कक्षामा हामी 3 महिने प्रशिक्षण हामीहरूको लागि, यहाँहरूको लागि कतिको उपलब्धिमूलक रह्यो। सुरुवातमा एउटा परिचयात्मक कक्षा गरेर अन्तिममा समीक्षात्मक कक्षा गरेर हामी हाम्रो कक्षालाई पूर्णता दिन्छौँ। अनि त्यसपछि हामी प्रमाणपत्रका वितरणका कुराहरूको बारेमा पनि हामी जानकारी दिन्छौँ। त्यो पनि प्रमाणपत्र यहाँहरूलाई दिने व्यवस्था मिलाएका छौँ। त्यसको लागि अब पहिला चाहिँ हामी समीक्षात्मक गरौँ, अनि त्यसपछि बाँकी अनौपचारिक रूपमा हामी छलफलहरू गरौँला। आज मैले यो हाम्रो क्लासमा आज मैले हाम्रो यो क्लासमा सबैभन्दा वृद्ध पनि हुनुहुन्छ, मैले खिलेश शर्मा गुरु, यहाँ ज्येष्ठ पनि हुनुहुन्छ, सबैभन्दा होइन, वृद्धभन्दा पनि ज्येष्ठ हुनुहुन्छ। यहाँलाई मैले आफ्नो यो माइक अन गरेर आफूलाई यो 3 महिने प्रशिक्षण कतिको उपलब्धिमूलक रह्यो, यहाँको धारणा कस्तो रह्यो होइन, यहाँले सोचे अनुरूप पाउनुभयो कि पाउनु भएन भन्ने कुरामा माइक अन गरेर आफ्नो अनुभव राखिदिनु हुन अनुरोध गर्दछु। खिला सर, हजुर।
गुरु नारायण, सबै गुरुहरूलाई नमस्कार। अब
नमस्कार। क्यामेरा अलिकति तल गर्नु न ल, तपाईँलाई पुरै देख्नै सक्छ।
म चाहिँ अब अरू गुरुहरूभन्दा अलि सहभागीमा अलि भिन्न प्रशिक्षार्थी हुँ जस्तो लागिरहेको थियो। मेरो चाहिँ लगभग जागिर निजामती सेवाको जागिर सकेर घरतिर बसिरहने फुर्सदको समय भयो होला, अनि अलिक धेरै समय काठमाडौँ बस्नुपर्ने पारिवारिक कारणले भरे फुर्सदको समयमा यो कर्मकाण्ड सिकाउँ र कहिले कहिले गाउँतिर बस्दा पनि जागिरको अवधिमा पनि कहीँ गुरुहरूसँग सहायक भएर चाहिँ काम गर्नुपर्ने परिस्थिति पनि सिर्जना हुन्थ्यो। म अलि पारिवारिक हिसाब किताबले पहिला आफ्नो सब धेरै त्यहाँका घिमिरेहरू पण्डित काम गर्ने पुरोहितहरू परिवार भएर अझ मेरो व्यक्तिगत भन्दा त मेरो बुवाहरू पात्रो लेख्ने र अलि बुवा सानै हामी सानै हुँदाखेरि बित्नु भएकोले अनि दाईहरूले चाहिँ काम गर्दै रहनुहुन्थ्यो, छिमेकीहरूले। मेरो फुर्सदको समयमा यही सिकाउँ भन्ने इच्छा लाएर चाहिँ म यसमा सहभागी भएँ। अरू गुरुहरू अलिअलि काम गरेर हिँड्ने, अलि धेरै हिँड्ने प्र्याक्टिस भएको हुनाले म पार्टिसिपेन्ट अलि अरूको भन्दा अन्तर्क्रियामा कम भएँ। मैले चाहिँ धेरै अलि कम जान्ने मान्छेले धेरै चाहिँ डिस्टर्ब गर्नुहुन्न, मैले केही सिकिरहेको छु र फेरि आवश्यक पर्दाखेरि मसँग काम गर्न जाँदाखेरि दादा मेरो आफ्नो दाईहरू काकाहरू पनि हुने भएकाले चाहिँ म सँगसँगै अरू काम गर्नलाई त्यति धेरै मलाई असुविधा पर्दैन। म हेल्परको रूपमा यसो गएर काम गर्न सक्छु। यसमा सहभागी भएँ। ज्यादै नै र गुरुलाई असुविधा भए तापनि हामीसँग थोरै सङ्ख्या भएकाले धेरै सहभागी अन्तर्क्रिया छलफल बुझाउन कोसिस पनि भयो। अलि धेरै ग्रुप भएको भए कम हुन्थ्यो होला। यसमा चाहिँ राम्रो भयो र मलाई चाहिँ यसले चाहिँ अलि समुदायमा धार्मिक कार्यमा अथवा सामाजिक कार्यहरूमा पनि यसले सपोर्ट पुग्छ। अब कसै कसैलाई केही कुराहरू पर्यो, के गरौँ कसो गरौँ निर्णय गर्नु पर्यो केही कुराहरू भने गाउँतिरको एउटा पात्रमा पनि त्यसको बन्न सक्छु भन्ने जस्तो लागिरहेको छ र अलि खोज्न फेरि गुरुसँग आवश्यक परे होला सम्पर्क गर्न पनि सक्छु अनुभूति लागेको छ। र एडभान्स क्लासहरू फेरि चल्यो भने त्यसमा अरू पारिवारिक कारणले पनि म जोइन हुन सक्ने म आशावादी छु। र अरू गुरुहरूलाई चाहिँ अलि धेरै नै सिक्नु भएको छ। मैले नसिकेको होइन, सिकेको छु, तैपनि म अरूभन्दा अलि लेभल अलि कम, उहाँहरूले काम गरिरहनु भएको मैले नगरेको धेरै भएको कारणले अलिक कम भएको जस्तो अनुभूति हो। तर मलाई चाहिँ धेरै चासो भयो। बिचमा एक दुई दिन मेरो गाउँमा खेतीपातीको कामले गर्दाखेरि एक दुई दिन चाहिँ डिस्टर्ब भएर चाहिँ म सहभागी हुन सकिनँ, त्यसमा सरी गर्नुपर्छ। र गुरुहरूले चाहिँ अब फेरि त्यस्तो केही पऱ्यो भने, आवश्यक पऱ्यो भने हाम्रो साथीहरूसँग पनि जोड्नु होला। विशेष गरी गुरुसँग, बलराम गुरुसँग हामी सहकार्यहरू काम गर्नेछु र म चाहिँ सन्तोषजनक छु। र अरू अन्य सहभागी साथीहरूलाई पनि कोही त्यस्तो भयो भने ल यो ग्रुपमा यहाँ गुरुसँग समन्वय गरेर फेरि तपाईँहरू अरू अरू क्लासमा सहभागी हुन सक्नुभयो भने राम्रो हुनेछ भनेर चाहिँ यो पनि सन्देश दिन म चाहन्छु।
र अब अरू केही भयो भने सहभागी गुरुसँग धेरै पार्टिसिपेट हुन सकेको, धेरै सिक्न सकेको यस्तो ग्रुप भन्दाखेरि ल त्यस्तो फिलिङ नगरिकन गुरुले पनि अब ठिकै छ यो ग्रुप चल्यो राम्रै भन्ने अनुभूति गरिदिनु होला भन्ने आशा गर्दछु। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद छ खिला शर्मा गुरु। यहाँको अलिकति नेटवर्क कमजोरीका कारणले त्यति प्रष्टसँग हामीले सुन्न नपाए पनि यहाँले भन्न खोज्नुभएको भावना हामीले बुझ्यौँ। धेरै धेरै धन्यवाद छ आफ्नो अनुभूति राखिदिनु भएकोमा। मैले त्यसपछि पुरुषोत्तम नेपाल गुरुलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो नाम यसो सम्भव भएसम्म आफ्नो ठेगाना, कार्यक्षेत्र परिचय दिएर कस्तो रह्यो 3 महिना प्रशिक्षण आफ्नो अनुभव राखिदिनुहोस् न। पुरुषोत्तम नेपाल गुरु।
नारायण। म पुरुषोत्तम नेपाल, काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 9बाट। व्यावसायिक हिसाबमा म फर्निचर व्यवसाय गर्दै आएको मान्छे र हाम्रो गायत्री ज्योतिष तथा परामर्श सेवा केन्द्रमा चाहिँ 3 महिने कर्मकाण्डको चाहिँ कक्षा लिने मौका मिल्यो। सोचाइमा जति सुरुमा चाहिँ ओहो एकदम कष्टकर छ, यो चाहिँ लिनलाई एकदम गाह्रो छ, सकिँदैन होला भन्ने खालको चाहिँ सोचाइ थियो। जति सोचेका थियौँ हामीले त्योभन्दा चाहिँ अहिले अन्तिम अवस्थामा आइपुग्दा चाहिँ एकदम धेरै नै राम्रो। पाठ गर्दाखेरि चाहिँ गर्नुपर्ने कुराहरूलाई चाहिँ पाठका नियम भनौँ, ती कुराहरूलाई चाहिँ यसरी गर्नुपर्छ। ह्रस्व दीर्घ विसर्गहरू अनि आकार इकारहरूले गर्ने कुरा अनि लागेका अक्षरहरू चाहिँ कति अक्षर अनुसार चाहिँ कतिसम्म लम्बिने, ह्रस्वमा कहाँनिर अड्किने, दीर्घ के ह्रस्वमा कसरी जाने, दीर्घमा कहाँनिर अड्किने भन्ने खालका कुराहरू जुन हाम्रो चाहिँ यहाँभन्दा अगाडि यी कुराहरू चाहिँ व्यवहारिक रूपमा चाहिँ थाहा थिएन मलाई चाहिँ विशेष गरी। यो चाहिँ मैले यहाँ कक्षा सुरु भइसके पछाडि गुरु मार्फत नै जानकारी पाएँ। गर्दै गर्दाखेरि यत्रो धेरै कामहरू यति थोरै समयमा गर्न सकिन्छ र भने जस्तो चाहिँ फिल भएको थियो। तर अब त धेरै नै सहज तरिकाले सकिन्छ भन्ने खालको चाहिँ वातावरण रहन गयो। यो भइरहँदाखेरि एकदम सौहार्दपूर्ण वातावरणमा एकजना दुईजना भए पनि गुरुले एकदम अप्ठ्यारो नमानिकन क्लास लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि। सम्भवतः फेरि अरू साथीहरूको यसरी यही कक्षामा चाहिँ जोडिनु भयो भने उहाँहरूले पनि मैले गायत्री ज्योतिष तथा परामर्श सेवा केन्द्रको चाहिँ पहिला चाहिँ सुरुमा हेर्दाखेरि चाहिँ सामान्य लेखपढ भएका व्यक्तिले पनि भन्ने जुन कुरा थियो त्यसलाई चाहिँ एकदम आत्मसात गर्दै त्यो चाहिँ सकिन्छ भन्ने खालको चाहिँ एउटा सन्देश पनि दिन चाहेँ। र यो 3 महिने जुन कक्षा सञ्चालनको अवधिमा एकदम धेरै धार्मिक पौराणिक कुराहरू पनि, इतिहासका व्यवहारका कुराहरू पनि थाहा पाउने मौका मिल्यो। अब कतिपय कुराहरू चाहिँ व्यवहारिक रूपमा हामीलाई थाहा थिएनन् होला, अनि चलन चल्तीका कुराहरू भए, गर्दै जाने कुराहरू चाहिँ मैले धेरै नै कुरा चाहिँ जस्तै हामी घरमै पनि कर्मकाण्डका गर्ने व्यक्तिहरू हजुरबुवाहरू हुनुहुन्छ, उहाँहरू भए भने स्पष्ट रूपमा चाहिँ नियमका कुरा के हुन्, प्रसङ्गका कुरा के हुन् र व्यवहारिक कुरा के हुन् भन्ने चाहिँ कसरी प्रस्तुत हुने भन्ने कुरा र सोध्ने कुराहरू चाहिँ धेरै रूपमा चाहिँ यो कक्षाबाट थाहा पाएको छु। त्यही भएर एकदम प्रभावकारी भन्छु म चाहिँ यो 3 महिने कक्षालाई। यति छोटो समयमा यति धेरै कुराहरू मात्र हामीसँग 4-5वटा 7वटा कुरा मात्रै बाँकी छन् अब रहेका कुराहरू लिनका लागि, त्यो पनि पछि हामीले लिने कुरा भइ नै रहेको छ। त्योभन्दा अगाडि व्यवहारिक रूपमा यति मात्रै गर्दाखेरि पनि एकजना मान्छेको जीविकोपार्जन गर्न सक्ने खालको कर्मकाण्ड चाहिँ गर्न सकिन्छ। मेहनत चाहिँ आफ्नो हातमा रह्यो। त्यो भएको हुनाले गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रलाई साथसाथै गुरुलाई पनि एकदम हृदयदेखि नै फेरि पनि धन्यवाद व्यक्त गर्दै नमस्कार भन्न चाहेँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा पुरुषोत्तम नेपाल गुरुलाई। मसँग गुरु ड्राइभिङमा हुनुहुन्छ, मैले राजाराम सेनाई गुरुलाई भने यहाँ त्यसपछि मधुसूदन गुरुले पनि यसो अनुकूल कसरी हुनसक्छ यहाँले मिलाउनु होला। राजाराम सेनाई गुरु, यहाँले पनि आफ्नो परिचयसहित आफ्नो कार्यक्षेत्र सम्भव हुन्छ भने भनेर अनि कस्तो रह्यो त यहाँको लागि यो 3 महिने प्रशिक्षण, अपेक्षा गरे अनुरूप हुन सक्यो कि सकेन, आफ्नो धारणा राखिदिनुहोस् न।
नारायण सबै गुरुहरूलाई। मेरो नाम परिचय भन्दा नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 12, हाल चाहिँ म काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 2 चरङ्खुमा बसोबास गर्दै कार्यक्षेत्रको हिसाबले म चाहिँ एउटा फौजीमा चाहिँ एउटा सशस्त्र प्रहरी बलमा चाहिँ कार्यरत छु र अफिसमा पनि कहिलेकाहीँ चाहिँ यसो साथीभाइको बच्चा जन्मियो, काहीँ चाहिँ घरमा चाहिँ पूजा गर्न पर्यो, कहिले चाहिँ के गर्नु पर्यो, ल न ए गुरु ब्राह्मणको कोखमा जन्मेर पनि केही आउँदैन तपाईँलाई भन्ने चाहिँ यसो खुल्दुली मचाउनु भयो साथीहरूले पनि। अनि यसो चाहिँ घर आफ्नो चाहिँ छिमेकतिर केही पूजाआजा पर्दा केही सहयोग गर्न पनि नसकिने, अब ब्राह्मण त हो गइया छ, गएर पनि केही काम गर्न सकेन भनेपछि अब के गर्ने त भनेर चाहिँ सोच बनाउँदाखेरि हाम्रो गायत्री ज्योतिष तथा परामर्श केन्द्र भनेर चाहिँ फेसबुकमा ट्याक्क चाहिँ देखियो। देखेपछि ए सकिन्छ होला र 3 महिनामा चाहिँ के गर्न सकेला र भनेर चाहिँ खुल्दुली भयो। खुल्दुली हुँदाखेरि यसो हेरेको सकिन्छ, गऱ्यो भने सकिन्छ, आफ्नो मनदेखि चाहिँ गर्छु भनेर आउनु पर्यो, त्यो भएपछि सकिन्छ भन्ने कुरा भयो। त्यसो भए गरौँ न त, सकिने रहेछ भनेर चाहिँ सुरु गरियो। सुरु गरेपछि सुरु सुरुमा त एक दुई दिन त खै सकिन्न कि जस्तो पनि लाग्यो। त्यसपछि 2-4 दिनपछि त यसो अलिअलि पढ्दै गएको, घरमा चाहिँ आफ्नो बुवाले पनि भनिरहेको श्लोक छ, अब आफ्नो चाहिँ हजुरबुवाले नै पढिरहेको छन् भन्दाखेरि त पढ्न त सकिने पो रहेछ त भन्ने लागेर पढ्न थालियो। पढ्दा पढ्दै शुद्ध पनि पढ्न आउने भयो, आफूले नसोचेको जस्तो चाहिँ अब चाहिँ सकिन्छ भन्ने एउटा जोस पनि आयो। र बिचमा चाहिँ सकिन्छ सकिने पढ्दा पढ्दै अब श्राद्ध चाहिँ सुरु भइसकेको थिएन, तर एक ठाउँमा चाहिँ श्राद्धको चाहिँ गर्न सकिन्छ त ल आउनुहोस् भनेर एउटा गुरुले बोलाउनु भयो। बिचमा गएको पढ्दै नपढी अलिअलि चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ यो क्लासमा चाहिँ रुद्रीका चाहिँ केही हरफहरू मात्रै अंशहरू मात्रै पढ्न सिक्दै थियौँ। तर त्यहाँ चाहिँ श्राद्धमा गएको त मलाई त त्यो रुद्रीको हरफ पढ्दा पढ्दै पनि 40% चाहिँ मैले चाहिँ काम गर्न सिकेँ जस्तो मलाई चाहिँ एउटा चाहिँ अलिकति आत्मबल आयो। अब सकिने रहेछ त भनेर चाहिँ त्यहाँ गुरुले पनि भन्नुभयो, सकिने रहेछ बाबु, ल तपाईँले सक्नुहुने रहेछ, राम्रोसँग पढ्नुहोस् है भनेर भन्नुभयो। त्यसपछि पढ्दै आइयो, सबै कुरा राम्रै हुँदै गयो। अहिले पछिल्लो समयमा फेरि चाहिँ एउटा श्राद्धमा गएको थिएँ, लगभग 100% चाहिँ भनिनँ मैले, 95% जति चाहिँ मैले काम गर्न सकेँ। सकेपछि फेरि त्यहाँ गुरुले के भन्नु, अब तपाईँलाई चाहिँ म एक दुईचोटि चाहिँ मसँग प्र्याक्टिस गर्नु, म तपाईँलाई कम्प्लिटली बनाउँछु भन्नुभयो। भनेपछि अब यो गायत्री ज्योतिषी सेवाको चाहिँ हामीले सिकेको यहाँ चाहिँ सुरुमा हामीले पहिले ह्रस्व दीर्घबाट सिक्यौँ, सामान्य बच्चाले सिक्ने जसरी गुरुले सिकाउनु भयो, के सिकाउनु भयो होला यस्तो भन्ने कुरा लागेको थियो। तर सिक्न पर्ने हामीले बेसिक लेभल चाहिँ हामीले सामान्यभन्दा सामान्य कुरा ख्याल नगर्दाखेरि हामीले चाहिँ हामीलाई गाह्रो हुने रहेछ। तर हामीले सिक्यौँ। अहिले सिक्दाखेरि हामीले सामान्य रूपमा जस्तो यो क्लास चलिरहँदाखेरि लक्ष्मी पूजा गर्न सिक्यौँ, ऋषि तर्पणीको काम गर्न सिक्यौँ, अब सामान्य होम हाल्ने, श्राद्ध सिक्यौँ, नारायण पूजा गर्न सिक्यौँ। यति सिक्यौँ कि मैले लागे अहिले बाहिर निस्किँदाखेरि आफू कुनै पूजा आजामा जाँदाखेरि अरू गुरु जतिको म पनि जान्ने छु है भन्ने एउटा आत्मबल चाहिँ सिक्यौँ हामीले गायत्री ज्योतिषी तथा परामर्श केन्द्रबाट चाहिँ। त्यो भएर चाहिँ मलाई लाग्छ हाम्रा ब्राह्मण कुलमा जन्मेका अरू कोही व्यक्तिहरू पनि हुनुहुन्छ भने म चाहिँ भन्छु ब्राह्मण कुलमा जन्मिसकेपछि सामान्य वेद रुद्री पढ्न चाहिँ सिक्न जान्नै पर्ने रहेछ, किनभने हाम्रो ब्राह्मणको एउटा धर्म पनि हो। त्यस कारणले चाहिँ नसिक्नु भएका कोही हुनुहुन्छ भने पनि उहाँहरूले पनि 3 महिना हो सामान्य एउटा समय निकालेर पढ्न सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो छ। मैले चाहिँ सोचे भन्दा धेरै राम्रो प्रगति गरेँ जस्तो लाग्छ, किन त्यो आफूमा पनि भर पर्ने कुरा हो। गुरुले त पढ भन्नुभयो हामीलाई चाहिँ, मैले एउटा गुरुले चाहिँ पहिला यसो जति पढे नि गुरुले खालि यहाँ मिलेन, यो भएन भनेर भनिरहनुहुन्थ्यो। होइन, गुरुले के भन्नुहुन्छ भनेर आफूले भिडियो रेकर्ड गरेर चाहिँ सुन्यो, ठिक छ जस्तो लाग्छ। तर गुरुले त्यो होइन रहेछ, हामीलाई चाहिँ निखारपन ल्याउनको लागि चाहिँ त्यो भनिरहनु भएको रहेछ भन्ने कुरा अहिले लास्टमा आएर चाहिँ मैले एउटा चाहिँ आफूले आफैलाई मनन गरेँ। यसको लागि चाहिँ गुरुलाई चाहिँ मेरो हार्दिक हृदयदेखि नै चाहिँ एकदम नमन गर्न चाहेँ गुरुलाई।
त्यो भएर चाहिँ हामीले चाहिँ 3 महिनामा होइन कि चाह्यौँ भने 3 दिनमा पनि सकिने रहेछ भन्ने कुरा चाहिँ मैले यहाँबाट सिकेँ। हस्, नारायण।
हस्, धेरै धेरै धन्यवाद छ राजाराम सेनाई गुरु, यहाँले आफ्नो अनुभवलाई यति मिठो तरिकाले प्रस्तुत गरिदिनु भयो। हाम्रो त एउटा मार्गनिर्देशन मात्रै हो, मेहनत त यहाँहरूकै हो होइन, तर जो सही तरिकाले सिकाइदियो भने त्यो कुराहरू असम्भव र गाह्रो भन्ने छैन। मुख्य कुरा चाहिँ त्यही नै हो। हाम्रो व्यवहारमा चल्ने कुराहरू सामान्य कुराहरू नै छन्, त्यतिलाई हामीले थोरै मेहनत गर्दा पनि हाम्रो व्यवहार राम्रोसँग चल्न सक्छ भन्ने योमा चाहिँ हामी सोच्छौँ। मैले मधुसूदन खनाल गुरुलाई भने यहाँलाई सम्भव छ, यहाँ ड्राइभिङमा हुनुहुन्छ, अब यहाँको जस्तो सजिलो पनि छैन।
गुरु एकै मिनट, म यहाँ गाडी रोक्ने कोसिस गरिरहेको छु, ठाउँ पाएको छैन अहिले। म अनुकूल भएपछि हजुरलाई म भनिहाल्छु है हाम्रो।
ल त्यसो भए ल ल त्यसभन्दा अगाडि मैले रामजी गुरुलाई दिएँ। रामजी गुरु, यहाँले आफ्नो माइक अन गरेर यो हामी आज अन्तिम क्लासमा यो हाम्रो 3 महिने प्रशिक्षण कस्तो लाग्यो, कतिको उपलब्धिमूलक रह्यो, यहाँले अपेक्षा गरे अनुरूप रहन सक्यो कि सकेन भन्ने विषयमा छौँ। आफ्नो परिचयसहित आफ्नो कार्यक्षेत्रसहित यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न।
नमस्कार सबै गुरुहरूलाई। यो क्लासमा धेरै अब म सामेल हुन सकिनँ होला। अब मलाई चाहिँ नि गुरुले अब मेरो सबभन्दा परिचयमा चाहिँ के भनेदेखि मेरो घर पहिला दोलखा जिल्ला हो। दोलखा जिल्लाको बाब्रे गाविस अथवा चाहिँ कालिन्चोक गाउँपालिका शान्तिबारी अथवा सिस्नरी भन्ने ठाउँ छ हाम्रो। त्यहाँनिर ब्राह्मणै ब्राह्मण छन्, खतिवडै खतिवडा छन्। जनार्दनको पनि त्यही एरियामा पर्छ घर चाहिँ, जनार्दन घिम्रे, भेषराज घिम्रे, अनि हाम्रो चाहिँ घनश्याम खतिवडा, घनश्याम खतिवडा मेरो घर चाहिँ सँगै। हामी ठुलो बाह्र माइला साइलाको छोरा हो म, ठुलोको छोरो हो चाहिँ घनश्याम खतिवडा। चाहिँ पशुपति विकास कोषमा के थियो नि, के अरे कार्यकारी निर्देशक त्यही थियो। अनि मेरो चाहिँ नि घर त्यही दोलखा जिल्ला हो। अहिले हाल कोटेश्वर भाटबटिन ठ्याक्क पछाडिपट्टि निखिलेश्वर महादेवमा मन्दिरको छेउमा छु। अनि त्यो मन्दिरमा पूजाआजा गराउने पनि मैले हो। मन्दिर बन्नेदेखिबाट 22 वर्ष भयो अहिले त्यो मन्दिर, 22 वर्षभन्दा अगाडिदेखि मैले त्यो मन्दिरमा पूजाआजा गराउने। अब मैले यही काम त यही पूजापाठै हो, धेरै गुरुहरूको सङ्गत भयो, तर अब गुरुको चाहिँ नि सङ्गत लिनु पर्यो, अनिखेरि पाठ के अरे पढ्नु पर्यो भनेर चाहिँ लागेको थिएँ। अनि पढेँ, गुरुको चाहिँ नि हरेक कुराहरू चाहिँ नि सम्झेँ, के अरे पढेँ। पढ्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि यो अनलाइनबाट पढ्दा नि के होला र भन्ने थियो क्या मलाई। अनलाइनबाट पढ्दा के बुझिन्छ र के हुन्छ र भन्ने थियो। तर गुरुको शैली, गुरुको भाव, गुरुको सिकाउने तरिकाहरू, हरेक कुराहरू चाहिँ धेरै राम्रोभन्दा राम्रो लाग्यो। र जति चाहिँ नि विद्यार्थीहरू अथवा चाहिँ कुनै नजान्नुभएका, संस्कृत नजान्नुभएका अथवा कर्मकाण्डमा लाग्नु पाए हुन्थ्यो, कसरी चाहिँ सुरु गर्ने होला कर्मकाण्ड भन्ने गुरुहरू अथवा चाहिँ कुनै हाम्रा साथीहरू जति जति जे जो हुनुहुन्छ भनेदेखि हाम्रो यही गायत्री ज्योतिष, हजुरको नाम के अरे, के खकुरेलले,
बलराम खकुरेल।
बलराम खकुरेल गुरुकामा जाँदाखेरि चाहिँ एकदम स्पष्टसँगले उहाँले पढाउनुहुन्छ, हरेक कुराहरू नजानेका कुराहरू बुझाउन सक्नुहुन्छ र जति कुराहरू सोद्धा पनि कहिले झर्किनुहुन्न उहाँले, हरेक कुराहरू मलिम हिसाबले चाहिँ उहाँले सिकाउनुहुन्छ, हरेक कुराहरू जानिन्छन्, बुझिन्छन्। अनि यो बुझ्दै नबुझेको कर्मकाण्ड कहिल्यै गर्दै नगरेका मान्छेको लागि धेरै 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 राम्रो हुनुहुन्छ गुरु। र जान्ने मान्छेको लागि पनि, अलिअलि जानेका मान्छेको लागि पनि धेरै राम्रो शैलीमा सिकाएर गुरुले चाहिँ नि धेरै योगदान दिनुहुन्छ र समय धेरै निकालेर धेरै समय लाएर पढाउनुहुन्छ गुरुले। जति पढाउने भनेको त्यहाँभन्दा नि बेसी राम्रो पढाउनुहुन्छ गुरुले। त्यो हामीले गुरुको अगाडि भएर भनेको होइन, सबैले सुनिदिनु होला। यो चाहिँ स्पष्टसँगले पढाउने गुरु अरू भेटिँदैन। ए पढ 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 पढ, क्लासमा गए पनि पढ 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 भन्ने गुरुहरू भेटिन्छ। यही नै हो हजुर मेरो त कुरा।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा।
हस्, नमस्कार। हस् हजुर, हस्।
यो प्रशिक्षणको आफ्नो अनुभूति राखिदिनु भयो। अब हामी मधुसूदन गुरुसँग बाँकी छौँ।
अहिले चाहिँ म युएसएमा छु, अमेरिकामा।
ए हजुर, बाहिर हुनुहुन्छ अहिले?
अब आउँदैछु मङ्सिरको 17 गते आउँदैछु।
ए यो पुरै क्लास युएसएबाटै लिनुभयो तपाईँले?
त्यो बेलुका लिने भनेको क्लास चाहिँ किन म बिहान लिएको भनेको क्लास किन भने यहाँ बेलुका भएको हुनाले बिहान लिएको हो। म नेपालमा भइरहेको भए फुर्सदै हुँदैन थियो, त्यही भएर चाहिँ 3 महिना ल्याउन त भनेर चाहिँ लिएको हो क्लास।
ए, ल ठिक छ, धेरै धेरै धन्यवाद छ। अब यसको साथसाथै हाम्रो मधुसूदन गुरु।
नारायण, ल म ठ्याक्कै गाडी रोकेँ, अलिकति यहाँ अँध्यारो भएर चाहिँ मेरो फेसबुक राम्रो आएको छैन होला है, तर
ठिक छ, यहाँको बोली सुनेर यहाँको
म अहिले यहाँ राति भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले बेलुका 6 बज्न लाग्यो, तर अब अँध्यारो भइसकेको छ है। ल म
ठिक छ, आफ्नो परिचय सहित आफ्नो यसो कार्यक्षेत्र र आफ्नो अनुभव राखिदिनु।
ल सबैजना गुरुहरू लगायत हाम्रो गुरुलाई सबैलाई धेरै धेरै नमस्कार। नारायण। मेरो नाम चाहिँ मधुसूदन खनाल। मेरो जन्मस्थान चाहिँ अब नुवाकोट जिल्ला, अहिले चाहिँ शिवपुरी गाउँपालिका वार्ड नम्बर 5 हो, पहिला महाकाली गाविस वार्ड नम्बर 5 सिलामे। अहिले चाहिँ अब म विगत झन्डै 12 वर्षदेखि अमेरिकाको क्यालिफोर्नियामा छु र यही कर्मकाण्ड पेसा गरिरहेको छु। अब मेरो चाहिँ भन्दाखेरि चाहिँ मेरो हजुरबुवा बुवा हामी सबै पुरेतको गुरुको पण्डितको सन्तान। अनि त्यसपछि अब सानैदेखि नै अब स्कुल पढियो, तर अब औपचारिक रूपमा नभए अनौपचारिक रूपमा चाहिँ मैले कर्मकाण्ड गरेको चाहिँ लगभग स्कुल जाने बेलादेखि नै 12-13 वर्ष उमेरबाट नै मैले श्राद्धहरू कर्मकाण्डहरू गरेर हिँडेको। अहिले लगभग मैले कर्मकाण्ड गरेर हिँडेको 25 वर्ष जस्तो भइसक्यो अब। अनि तर मलाई चाहिँ त्यो कस्तो थियो भने अब गाउँमा गुरुहरूसँग हिँड्ने, पहिला पहिला बुढो मान्छेहरूसँग मैले स्कुल चाहिँ अब अर्को सरकारी स्कुल पढाए भएर संस्कृत स्कुल चाहिँ पढ्ने मौका मिलेन, मलाई असाध्यै रहर थियो। अनि बुवाहरूले पनि त्यही गरे भएर पढेँ। अनि कर्मकाण्ड पनि अब बुवाहरूको जजमान सम्हाल्दै सम्हाल्दै आफूले पनि काठमाडौँमा पनि धेरै जजमान गरेर त्यही गरेर निर्वाह गरिराखेको थिएँ। हुँदा हुँदै अनि मलाई डिबी पऱ्यो, डिबी परेर अमेरिका आएँ। अमेरिका आएपछि यहाँ सुरु सुरुमा चाहिँ अब त्यति मान्छेसँग परिचय भएको थिएन, नेपाली पनि कम कमै हुनुहुन्थ्यो। अनि पछि पछि बिस्तारै बढ्दै गएपछि नेपाली जनसङ्ख्या बढ्दै गयो। अनि आफूले कर्मकाण्ड गरेको पेसा पनि पहिला पनि त्यही गरिराखेको भएर यहाँ पनि अहिले अब मैले फुल रूपमा कर्मकाण्डै गरिराखेको छु। तर कर्म गर्दाखेरि मनमा चाहिँ मलाई एउटा के कुरा लाग्थ्यो भने अब मैले अलिकति अशुद्ध शुद्ध शुद्धिमा अलिकति मैले ध्यान दिनुपर्छ भन्ने चाहिँ अलिकति मलाई अलिकति गाह्रो भइरहेको थियो। अनि मैले क्लासहरू लिन पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। अनि ठ्याक्क त्यो हुँदा हुँदै अब हाम्रो बलराम गुरुसँग अब परिचय पनि पहिला थियो। हामी गुरु भाइ त अब मेरो गुरु भाइ हो उहाँ, किनभने अब मेरो दाइले र अब उहाँको दाइ हामी सँगै पहिला वैद्यसँग पढेको दाइले चाहिँ अनि उहाँको बुवाहरूसँग सबै चाहिँ परिचय भएर म चाहिँ त्यसरी चिनजान भइरहेको थियो। अनि पछि उहाँसँग मेरो पर्सनली कुरा पनि भयो दुई चारचोटि, अनि मैले सुनि पनि राखेको थिएँ, मैले अरू साथीहरूलाई पनि भनिदिइराखेको थिएँ। अनि म एकदमै उत्सुक भएर क्लासमा गएको थिएँ। मलाई असाध्यै म एकदम खुसी छु, गुरुले एकदमै सहिलो तरिकाले, एकदम नरम तरिकाले, एकदमै हामीलाई नबुझाएको कुराहरू सोधी सोधी के के जानेको छैन, गुरुको तर्फबाट एकदमै राम्रो सिकाइ भयो। हामीले पनि सकेसम्म राम्रो गरेका छौँ जस्तो लागेको छ। अझै हाम्रोबाटै धेरै कमजोरी भएको छ। अब मैले त पर्सनली मेरो त यहाँ कामको हिसाबले गर्दा मैले धेरै सिक्न प्र्याक्टिस गर्न पाइनँ। अब कति दिनहरू क्लासहरू पनि छुट्यो, अब भिडियोहरू पठाउनु भएको छ। अब म एकदमै खुसी छु गुरुसँग यसरी भएर मैले धेरै कुराहरू सिक्न पाएँ, शुद्ध अशुद्ध कुराहरू मैले अहिले पहिलाभन्दा धेरै सुधार पनि गरेको छु। अझै पनि अब गुरुहरूको अब अरू अरू अब ज्योतिष कक्षा, अब रुद्रीको पाठहरूको मलाई लिने असाध्यै इच्छा छ। अब हामी सल्लाह गरेर म अब कहिलेबाट अनुकूल हुन्छ गुरुसँग सम्पर्क गर्छु। अब सम्पूर्ण हाम्रो अहिले हाम्रो राजाराम गुरुले भने जस्तै अब हामी ब्राह्मणको भएर एउटा संस्कृत नजानेर कति गाह्रो भइरहेको छ। अहिले अब स्कुल गएर पढ्ने स्थिति पनि नभएर कति मान्छेहरूलाई त्यो पनि गाह्रो छ। त्यसलाई गुरुको एकदमै यो गायत्री ज्योतिष तथा परामर्श, ज्योतिष तथा वास्तु परामर्श केन्द्र एकदमै राम्रो हाम्रो बालाजुमा भएको। अब हजुर सबैजनाले जानुहोला, सिक्नुहोला, गुरुको सिकाइ एकदम राम्रो छ भन्न चाहन्छु। अनि त्यसपछि त्यही हो, अब मैले चाहिँ धेरै राम्रो गुरुसँग सम्पर्क गर्न पाएर धेरै खुसी छु। हामी सबैजना अझै सानो टिम भयो। अब गुरुलाई बरु हामीले भने जस्तो क्लासमा आउनु सकेनौँ होला, कति कुरायौँ है। अब एकदमै राम्रो भएको छ। अब त्यही नै हो, अब अरू त केही छैन। हामी गुरुले एकदम खुसी छौँ। यसरी आफ्नो कर्ममा रहेर अझै धेरै शुद्ध शुद्धि भएर पढ्न पाइयो गुरुको कारणले गर्दाखेरि। अब स्कुल जाने स्थिति पनि थिएन। धेरै धेरै धन्यवाद त्यही मेरो तर्फबाट।
हस्, धेरै धेरै धन्यवाद छ मधुसूदन खनाल गुरु। यहाँले त्यो एकदम व्यस्तताको बावजुद यहाँको व्यस्ततालाई पनि हामीले बुझिराखेका नै हौँ। यहाँको अब हरेक दिन यहाँले गाडीबाट नै पढ्नुपर्ने अवस्था, यहाँको यात्रा हुन्थ्यो होइन। फेरि यो विदेशी भूमिमा रहेर यति समय निकाल्नु भने यो धेरै ठुलो कुरा हो हामीले बुझे अनुसारले। तैपनि यहाँले यत्रो समय दिनुभयो। वास्तवमा भन्नुपर्दा हाम्रो ग्रुपहरूमा चाहिँ सानो ग्रुप नै हो होइन, तैपनि यहाँहरूको अपेक्षा पढ्छु भन्ने हुँदा र अब हामीले पनि म्यानेज गर्न सक्दा पढ्छु भन्नेलाई चाहिँ हामीले अलिकति समय हामीले गर्दा हुन्छ भने हामीले गर्नुपर्छ है भनेर नै सुरु गरेको हो। यद्यपि हाम्रो थोरै ग्रुप भए पनि तैपनि यसमा अब कोही साथीहरू कोही बिचमा छुट्नुभयो, उहाँहरूको परिस्थिति त्यस्तै पर्यो। मित्रलाल पन्थी हुनुहुन्थ्यो, मिलन पौडेल गुरु हुनुहुन्थ्यो, त्यसपछि खुमानन्द लामिछाने हुनुहुन्थ्यो, जगदीश अधिकारी हुनुहुन्थ्यो होइन, अनि शिवराज जोशी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब यो अन्तिम समयमा उहाँहरूलाई परिस्थितिले त्यस्तै बनायो, आइपुग्न सक्नु भएन। तैपनि यहाँहरू जो जो यो 3 महिने कोर्समा रहनुभयो, यहाँले यो जति अध्ययन गर्नुभयो त्यसमा हामी दुवै पक्षको सहकार्य हो, दुवै पक्षको सहकार्यबाट मात्रै यो सम्भव भएको हो होइन। यहाँहरूले नपढिदिनु भएको भनेदेखि पनि सम्भव थिएन, पढाउने गुरु अनुकूल नभइदिएको भए होइन। अब यो त विरहत छ नि विषय, अहिले पनि मान्छेले अनलाइनमा पढाइ हुन्छ भन्दाखेरि आश्चर्य मान्ने बेला छ क्या, अहिले पनि मान्छन्। तर पनि जसले पढ्नुभयो यहाँहरूको अनुभवमा चाहिँ यो असाध्यै सबैको प्रतिक्रिया चाहिँ असाध्यै राम्रो छ। हामीले यति भइसकेपछि कर्मकाण्डको लागि एउटा निरन्तरता, आफ्नो एउटा पुस्तान्तरण गर्न पनि सक्दछौँ। हामी हाम्रो धर्म संस्कृतिप्रति को यो हाम्रो लगाव पनि हो, हाम्रो एउटा स्नेह पनि हो होइन। हामीले धर्म संस्कृति बचावट मात्र नभएर एउटा यो बुढेसकालको अवस्थाको सहारा पनि हो। के गर्ने त भन्दा जस्तो कामै गर्न जानुपर्छ भन्ने होइन, कमसेकम हाम्रा ग्रन्थहरू पुवा हजुरबुवाले जुन बाटो बिताएर आफ्नो जीवनलाई समाप्त गर्नुभयो, हामी पनि अब जीवनको उत्तरार्धतिर केही गर्न सक्ने भन्दा कमसेकम आफ्नै शास्त्रहरू आफ्नै ग्रन्थहरू पढेर पनि त आफ्नो जीवन समयलाई व्यतीत गर्न सक्छौँ होइन। नत्र बुढेसकालको समय यत्तिकै व्यतीत गर्न पनि कठिन नै हुन्छ। अब यसलाई व्यवहारमा कार्यगत हिसाबले प्रस्तुत गरे पनि यहाँ गरि नै रहनु भएको छ होइन, कति हामीसँग जोडिएर गर्नु नै भएको छ। अहिले राजाराम गुरुले भन्नुभयो कतिपय कुरा चाहिँ अब व्यवहारले नै हो। कर्मकाण्डको किनभने कर्मकाण्डमा जसले जति भने पनि पढाइमा हो, यसले शुद्ध पढ्यो अशुद्ध पढ्यो त्यो ठ्याक्कै भन्न सकिन्छ, तर कर्मको हकमा चाहिँ ठाउँ अनुसारका आफ्ना स्थानीय केही एउटा प्रचलनहरू परम्पराहरू हुन्छन्। त्यसलाई चाहिँ जस्तो त्यो परम्परालाई मैले जाने छैन भन्दै मैले त्यसलाई गलत भन्न मिल्दैन, मैले गरेको परम्परालाई अर्कोले जाने छैन भने गलत भन्न मिल्दैन। आफ्नो ठाउँ देशकाल परिस्थितिलाई चाहिँ विचार गर्नुपर्छ, आफ्नो कुल परम्परालाई पनि हटाउन चाहिँ हुँदैन। तर कर्मकाण्डमा तपाईँलाई यति भएपछि तपाईँहरू निर्धक्क भएर गर्नुहोस्, ढुक्क भएर। यतिको तपाईँहरूले मन्त्र जुन पढ्नु भएको छ, तपाईँहरूलाई जुन करेक्सन गरेका छौँ हामीले, त्यसमा तपाईँहरू एकदम ढुक्क भएर पढ्नुहोस्। कोही अलिकति त्यस्तो कहिले काहीँ आयो भनेदेखि पढेका मान्छेले बरु सच्याइदिन्छन् नै, नत्र तपाईँहरूले त्यो आफूले पढेको कुरामा चाहिँ अब केही त्यसो ला म चाहिँ कमजोर छु कि भनेर भन्नु पर्दैन, ढुक्क भएर पढ्नुहोस् भन्दै म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म पनि बिदा चाहन्छु। हस् त, नमस्कार।